योएलको पुस्तकमा पल्टाउँ, योएलको पुस्तक। र हामीले चाहिँ होशेदेखि मलाकीको जुन पुस्तकहरू छन्, 12 पुस्तकहरू, त्यसको विषयमा अलिकति हामीले अस्ति कुरा गरेका थियौँ कि ती पुस्तकहरू चाहिँ खासै हामी धेरै पढिरहेका हुँदैनौँ, त्यसबाट हामी त्यति अध्ययन गरिरहेको हुँदैनौँ र त्यो चाहिँ राम्रो त भएन, होइन? बाइबलमा भएका 66 पुस्तकहरूमध्ये 66 नै महत्त्वपूर्ण छन् र हरेक पुस्तकको अध्ययन गर्नु महत्त्वपूर्ण छ, किनभने हरेक पुस्तकमा तपाईँ र मलाई चाहिने आत्मिक भोजन, आत्मिक सत्यता त्यहाँ छ। र हामी होशेको पुस्तक भयो, योएलको पुस्तक, आमोस, नहुम, ओबद्या, मिका, सपन्याह, यो पुस्तकहरू खासै पढेर हुँदैनौँ र त्यो पुस्तकहरूको विषयमा हामीलाई ज्ञान पनि भइरहेको हुँदैन, होइन त? र हामी योएलको पुस्तकलाई आज हेर्नेछौँ। र अब योएलको पुस्तकको शिक्षा के हो, योएलको पुस्तकमा के लेखिएको छ होला, र हामीले त्यति याद भइरहेको हुँदैन, त्यति हामीले अध्ययन गरेका हुँदैनौँ, तर अध्ययन गर्न आवश्यक छ, महत्त्वपूर्ण छ हरेक पुस्तक। त्यसैले त्यही कुरालाई विचार गर्दै हामी योएलको पुस्तकमा आज छौँ। हामीले होशेको पुस्तक अस्ति अध्ययन गरेका थियौँ, त्यसबाट हामीले आशिष पायौँ। अब योएलको पुस्तकलाई हामी हेरौँ र योएलको पुस्तकमा परमेश्वरको सन्देश के छ तपाईँ र मेरो लागि। र योएलको जुन सन्देश छ, वचन छ, त्यो चाहिँ हामीलाई लाभदायक छ आज पनि। र परमेश्वरले योएललाई एउटा भविष्यवक्ताको रूपमा चुन्नुभयो र योएलको 1 अध्याय 1 पदमा लेखेको छ, परमप्रभुको वचन जो पतुएलका छोरा योएल कहाँ आयो। यसरी परमेश्वरको वचन योएल कहाँ आयो। र यसरी योएलले चाहिँ आफ्नै विचार बोलेको होइन, परमेश्वरको वचन उनले पाए अनि त्यो वचन अब उनी बोल्दैछन्। इजरायलीहरूको माझमा उनी गएर परमेश्वरको सन्देश दिँदैछन्। र यो साना भविष्यवक्ताहरू जुन हामी भन्छौँ, होशेदेखि मलाकी पुस्तकहरू 12 पुस्तकहरू छन् र ती सबैको मोटामोटी विषय चाहिँ एक हिसाबले समान छ कि हरेक पुस्तकमा परमेश्वरले चेतावनी दिनुभएको छ, पश्चाताप गर, फर्क, न्यायदण्ड आउँदैछ। अनि त्यस समयहरूमा चाहिँ इजरायलीहरू कैदमा लगिने चाहिँ त्यो समय वरिपरि चाहिँ त्यो घटनाहरू त्यस समयमा थियो र आसुरीहरूले उत्तरी राज्य चाहिँ लगेको थियो, दक्षिणी राज्य चाहिँ बेबिलोनले कैदमा लग्नेवाला थियो। र त्यो समयतिर चाहिँ यसरी भविष्यवक्ताहरूले पठाउनु भयो चेतावनी दिनको लागि, पश्चाताप गरून्, त्यो कैदमा जान नपरोस्, उनीहरूले आफ्नो बाटोबाट उनीहरू फर्केर प्रभुतर्फ आउन्। त्यसैले यी भविष्यवक्ताको पुस्तकहरू पढ्दा हामीलाई परमेश्वर कति कठोर, उहाँले कति चेतावनी मात्रै दिनुहुन्छ, तिमीलाई दण्ड दिन्छु, तिमीलाई नाश गर्छु, त्यस्तो मात्रै उहाँले भन्नुहुन्छ जस्तो हामीलाई लाग्ला सरस्वती पढ्दाखेरि। तर वास्तवमा यी पुस्तकहरू चेतावनीको, न्यायको पुस्तक मात्र होइन, अझ महत्त्वपूर्ण त यी पुस्तकहरू प्रेमका पुस्तक हुन्, अनुग्रहका पुस्तक हुन्। किनभने प्रभुले इजरायलीलाई प्रेम नगर्नु भएको हुँदो हो त, अनुग्रह उहाँले इजरायलीहरूमाथि नदेखाउनु भएको भए त उहाँले चेतावनी किन दिनुहुन्थ्यो होला? छोडिदिनु हुन्थ्यो होला, ल जाऊ तिमीहरू विनाश हुन्छौ, तिमीलाई मैले भनेको थिएँ एकचोटि पहिला, मानेन, अब तिमीहरू विनाश हुन्छौ, मलाई मतलब छैन। तर होइन, प्रभुले अनुग्रह देखाउन चाहनुभयो, प्रेम देखाउनु छ। अनि उहाँले बारम्बार धेरै व्यक्ति पठाएर फर्क फर्क भन्नुभयो। यसरी यो प्रेमको सन्देश हामी पाउँछौँ, अनुग्रहको सन्देश। र हामी यहाँ पढौँ 4 पदसम्म, 1 पद, योएल 1 अध्याय 1 पद, परमप्रभुको वचन जो पतुएलका छोरा योएल कहाँ आयो। 2 पद, हे बुढा प्रधानहरू यो कुरा सुन, अनि हे देशका सबै बासिन्दाहरू कान लगाऊ, के यो कुरा तिमीहरूका दिनहरूमा वा तिमीहरूका पिता पुर्खाहरूका दिनहरूमा कहिले भएको थियो? आफ्ना छोराछोरीहरूलाई यस विषयमा बताऊ र तिमीहरूका छोराछोरीहरूले तिनीहरूका छोराछोरीहरूलाई बताउन् र उनीहरूका छोराछोरीले अर्को पुस्तालाई बताउन्। जे काट्ने सलहले छोड्यो त्यो बगाले सलहले खाइदियो, जे बगाले सलहले छोड्यो त्यो बच्चा सलहले खाइदियो, जे बच्चा सलहले छोड्यो त्यो उजाड्ने सलहले खाइदियो। परमेश्वरले के भन्दै हुनुहुन्छ? हे इजरायलीहरू सुन, विचार गर कि मैले तिमीहरूमाथि ल्याएको न्याय, दण्ड, त्यसको सम्झना गर। सर, उहाँले चाहिँ सलह मार्फत इजरायलीहरूमा न्याय ल्याउनु भयो।
इजरायलीहरूको पाप, इजरायलको अधर्म, परमेश्वरबाट टाढा भएर अलग भएर जिएको अवस्था, त्यस विरुद्ध प्रभुले न्याय दिनुभयो र उहाँले सलह मार्फत त्यो न्याय गरिदिनु भयो। र त्यो न्याय दण्ड उनीहरूले जुन पाए त्यसबाट उनीहरूले सिक्नुपर्ने थियो, त्यसबाट पश्चाताप गर्दै सही बाटोमा आउनुपर्ने थियो। र त्यो न्यायको विषयमा उनीहरूले पुस्ता पुस्तालाई बताउनु पर्थ्यो। 3 पदमा हामीले पढ्यौँ, छोराछोरीलाई बताओ, तिमीहरूका छोराछोरीलाई, तिनीहरूका छोराछोरीलाई, र फेरि उनीहरूका छोराछोरी अर्को पुस्तालाई बताउनु। हरेक पुस्ता पुस्तामा परमेश्वरको न्याय, परमेश्वरको काम, परमेश्वरको महानताको विषयमा बताउन आवश्यक छ। र हामीले पढ्यौँ 4 पदमा, जे काट्ने सलहले छोड्यो त्यो बगाले सलहले खाइदियो, जे बगाले सलहले छोड्यो त्यो बच्चा सलहले खाइदियो, जे बच्चा सलहले छोड्यो त्यो उजाड्ने सलहले। भनेको मतलब यति खतरा विनाश भयो कि केही पनि बाँकी रहेन। जब सलहहरू आउँछन्, राजन कति ठाउँहरूमा आउँछन् र जति बेला आउँथ्यो त्यस समयमा सलहले चाहिँ पुरै चाहिँ बालीहरू एकछिनमा नाश गरिदिन्थ्यो। अनि उनीहरू चाहिँ चरण चरणमा गएर एक हुल आउँथ्यो, सरर खान्थ्यो, फेरि अर्को ठाउँ जान्थ्यो, फेरि अर्को हुल आउँथ्यो, सरर खान्थ्यो, फेरि सर्थ्यो। अनि हुलका हुल आएर केही पनि बाँकी नरहने गरी नाश गरिदियो। त्यस्तो प्रकारको कठोर न्याय, त्यो विनाशको कुरा प्रभुले यहाँ गर्नुभएको छ। साँच्चै प्रभुको कृपा र उहाँको न्याय दुवै पक्ष चाहिँ हामीले बुझ्न आवश्यक छ। धेरैले भन्छन् प्रभु एकदम अनुग्रही प्रेमिलो हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, अनि परमेश्वर अनुग्रह प्रेम त्यसलाई मात्र जोड दिन्छन्। उहाँको न्याय, उहाँको कठोरता, उहाँको दण्डलाई चाहिँ व्यवस्था गर्छन्। फेरि कतिले चाहिँ उहाँ कठोर हुनुहुन्छ, उहाँ न्यायी हुनुहुन्छ मात्रै, अनि प्रेम अनुग्रहलाई वास्ता गर्दैन। तर दुवैले हामीले सँगै सन्तुलित तरिकाले विचार गर्छौँ। उहाँ प्रेमिलो हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, तर उहाँले पाप दुष्टतालाई सहन सक्नुहुन्न। सर परमेश्वर इजरायलले एकदम प्रेम गर्नुहुन्थ्यो, वास्ता गर्नुहुन्थ्यो, उनीहरू आफ्नै प्रजा बनाउनु उनीहरूलाई, तर उहाँले अधर्मलाई न्याय गर्नुहुन्छ। त्यो कुराहरू उहाँले बताउँदै हुनुहुन्छ अथवा त्यो देखाउन चाहनु भएको छ इजरायलीहरूलाई। र हामी यहाँ देख्छौँ, पढ्दै जानुभयो भने तपाईँले यो कुराहरू यहाँ देख्नुहुन्छ। र अहिले हामी एकैचोटि 15 पदमा आउँ, योएल 1:15 पद। त्यस दिनका निम्ति हाय, किनकि परम प्रभुको दिन नजिकै आएको छ, अनि त्यो दिन सर्वशक्तिमानबाट विनाश झैँ आइपर्नेछ। यसरी परम प्रभुको दिन भनिएको छ यहाँ, तपाईँले त्यहाँ चिन्ह लाउन सक्नुहुन्छ यहाँ, परम प्रभुको दिन। र योएलको पुस्तकको विषय, मुख्य सन्देश पनि यही देखिन्छ, परम प्रभुको दिन। परम प्रभुको दिन आउँदैछ। योएलको सन्देश यही हो। छोटो पुस्तक छ, जम्मा 3 अध्याय। र यो पुस्तकमा प्रभुले यो सन्देश दिँदै हुनुहुन्छ, हे मानिसहरू, इजरायलीहरू, र अब अहिले हामीलाई पनि लागु हुन्छ, सबै मानिसहरू हो, कि परम प्रभुको दिन नजिकै आएको छ। अनि परमप्रभुको दिन कस्तो दिन हुनेछ त? विनाश झैँ आइपर्नेछ भनेको छ यही 15 पदमा। अनि हामी हेर्दै जाउँ अझै प्रभुले के भन्नुहुन्छ। 2 अध्यायमा आउँ, 2 अध्याय 1 पद, तिमीहरू सियोनमा तुरै फुक र मेरो पवित्र पर्वतमा खतराको चित्कार चिच्याओ। देशका सबै बासिन्दाहरू थरथर कामुन्, किनभने परमप्रभुको दिन आउँदैछ, किनकि त्यो नजिकै छ। परमप्रभुको दिन नजिकै आएको छ, न्यायको दिन हुनेछ। 11 पद पनि हेरौँ, 10 र 11 पद, तिमीहरूको सामु पृथ्वी डगमगाउनेछ र आकाश थरथर काम्नेछ, सूर्य र चन्द्रमा अँध्यारा हुनेछन् अनि ताराहरूले आफ्नो चमक दिने छैनन्, अनि परमप्रभुले आफ्नो सेनाको सामु आफ्नो स्वर सुनाउनुहुनेछ, किनभने उहाँको सेना अति ठुलो छ, किनकि उहाँ शक्तिशाली हुनुहुन्छ जसले आफ्नो वचन पुरा गर्नुहुन्छ। किनभने परमप्रभुको दिन महान र अति भयानक छ, अनि यसमा को टिक्न सक्छ? यसरी परमप्रभुको दिन, परमप्रभुको दिन भनेर यहाँ बारम्बार दोहोऱ्याएको छ यस पुस्तक योएलमा। र मुख्य सन्देश यही देखिन्छ, योएलको सन्देश। योएलको पुस्तकबाट हामी के सिक्न सक्छौँ? शिक्षा के हो कि परमप्रभुको दिन आउँदैछ छिट्टै। र परमको दिन कस्तो खालको दिन हुनेछ त? यो न्यायको दिन हो र यो दण्डको दिन हो। परमेश्वरले दुष्टहरूमाथि सही न्याय गर्ने समय, दुष्टहरूमाथि विनाश ल्याउने समय, यसरी परमको दिन आउँदैछ। र यो शिक्षा, यो सत्यता के आज तपाईँ र म यस समयमा जिउनेहरूको लागि पनि होइन र? हामीलाई पनि प्रभुले यही सिकाउनु भएको छ।
र नयाँ नियममा पढ्दा त्यो सत्यताहरू पाउँदछौँ कि परमप्रभुको दिन आउँदैछ, छिट्टै न्यायको घडी आउँदैछ। हरेक मानिसको होला एकचोटि मृत्यु, होइन र? त्यसपछि न्याय नियुक्त गरिएको छ। हरेकको लागि न्याय आउँदैछ। परमको दिन जहाँ चाहिँ प्रभुले ठिक ठिक न्याय गर्नुहुन्छ, हरेकलाई आफ्नो काम अनुसार उहाँले इनाम दिनुहुन्छ। र तपाईँ र मैले यस संसारमा जिउँदाखेरि हामी यस प्रकारले जिउनु पर्ने रहेछ, यो कुरालाई बुझ्दै जिउनु पर्ने रहेछ कि एक दिन तपाईँ र म परमेश्वरको अगाडि उभिन आवश्यक छ। संसारमा हरेक मानिस प्रभुको अगाडि उभिनेछ। विश्वासीहरू येशू ख्रीष्टको सिंहासन, न्यायको सिंहासन अगाडि उभिनेछन्, होइन र? जति बेला तपाईँले र मैले आफ्नो कामको प्रतिफल पाउँछौँ, अनि त्यसपछि हरेक अरू अविश्वासीहरू परमेश्वरको सेतो सिंहासन अगाडि उभिनेछन्, जहाँ उनीहरूको ठिक न्याय हुनेछन्। तर न्याय हरेक मानिसलाई आउँदैछ। तपाईँ र म यसरी जिउनु पर्ने रहेछ, यो कुरालाई बुझ्दै कि हामी एक दिन न्यायको दिनमा चाहिँ आइपुग्नेछौँ अथवा न्यायको दिन आउँदैछ। त्यो प्रकारको बुझाइमा हामीले यस पृथ्वीमा जिउनु महत्त्वपूर्ण रहेछ। एक दिन हामी लेखा दिँदैछौँ, एक दिन हामी परमप्रभुको दिनमा हामी आइपुग्नेछौँ। अनि त्यसैले 12 पदले भन्छ, योएल 2:12 पद, यसकारण यो कुरालाई बुझ्दै कि परमप्रभुको दिन आउँदैछ, न्यायको दिन आउँदैछ, उहाँले ठिक ठिक न्याय गर्नुहुन्छ, अधर्मीलाई विनाश, धर्मीलाई त्यस संसारको चाहिँ इनाम, तर न्यायको दिन आउँदैछ। यसकारण यो कुरा बुझ्दै 12 पद, अहिले पनि, अहिले, अहिले, भोलि होइन, पर्सि होइन, पछि होइन, अहिले पनि परमप्रभु भन्नुहुन्छ, उपवास बस्दै, रुँदै र विलाप गर्दै तिम्रो आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्क। अब सही कुरा यो हो, गर्नुपर्ने सही काम यो हो, हामीले पश्चाताप गर्नु, परमेश्वरसँग सम्बन्ध सही राख्नु। त्यसले उपवास बस्दै, रुँदै, विलाप गर्दै तिम्रो आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्क। यदि हामी प्रभु टाढा भएका छौँ भने, प्रभुलाई चिनेका छैनौँ अथवा विश्वासी भएर पनि प्रभुलाई टाढा छौँ भने फर्कनु बुद्धिमान निर्णय हो। 13 पद, अनि आफ्नो वस्त्रहरू होइन तर आफ्नो हृदय च्यात। प्रभुले भन्दै हुनुहुन्छ आफ्नो वस्त्र होइन। र पहिलाको समयहरूमा मानिसहरूले म दुखित छु, म चाहिँ यस विषयमा एकदमै साह्रै दुखित छु भनेर देखाउनु पर्यो भने आफ्नो कपडा च्यात्ने गर्थे, आफ्नो टाउकोमा शिरमा खरानी धुलो हाल्ने गर्थे। अनि प्रभुले भन्नुहुन्छ त्यो त बाहिरी मात्रै हुन सक्छ, होइन र? यसो कपडा च्यात्यो, रोको जस्तो गर्यो, बाहिर चाहिँ अलिअलि कपालमा चाहिँ धुलो अनि त्यो कुराहरू चाहिँ खरानी हाल्यो, त्यो बाहिरी मात्र हुन पनि सक्छ नि त, देखावटी मात्र हुन सक्छ। र बाहिरी चाहिँ कपडा च्यात्ने होइन, आफ्नो हृदय च्यात, हृदयबाटको पश्चाताप, साँच्चै परमेश्वरका फर्क र परमप्रभु आफ्ना परमेश्वरका फर्क। 13 पद हेरौँ, किनभने उहाँ दयालु र अनुग्रहकारी, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ र त्यस विषयको विपत्तिको विषयमा पछुताउनुहुन्छ। कसले जान्दछ कहीँ उहाँ फर्केर पछुताएर आफ्नो पछिल्तिर एउटा आशिष, परमप्रभु तिमीहरूका परमेश्वरका निम्ति अन्न बलि र अर्घ बलि छोडिराख्नुहुन्छ कि? तिमीहरू सियोनमा तुरै फुक, उपवासको दिन ठहर्याऊ, महासभाको घोषणा गर। प्रभुले भन्नुहुन्छ पश्चाताप गर, फर्क। परमप्रभुको दिन नजिकै छ, आइसकेको छ अब छिट्टै। त्यसले पश्चाताप गर, प्रभुसँग सम्बन्ध ठिक राख। यसरी योएलको सन्देश यो, पश्चाताप गर, फर्क। अनि उहाँले अझै भन्नुहुन्छ, थप्नुहुन्छ 18 पदबाट हेर्नुहोस्, त परमप्रभुले आफ्नो देशका निम्ति जलन राख्नुहुनेछ र आफ्नो प्रजालाई टिठाउनुहुनेछ। त्यहीँ पश्चाताप गर्छ, फर्कन्छौँ, उहाँलाई अनुग्रह दया देखाउनुहुन्छ। 19 पद, परमप्रभुले जवाफ दिएर आफ्नो प्रजाले भन्नुहुनेछ, हेर तिमीहरू कहाँ म अन्न, नयाँ दाखमद्य र तेल पठाउनेछु, जसद्वारा तिमीहरू तृप्त हुनेछौ। अनि म तिमीहरूलाई अन्य जातिहरूको बिचमा फेरि कहिल्यै निन्दाको पात्र तुल्याउने छैन। तिमीहरू तृप्त हुनेछौ। धेरै पटक हामीहरू विभिन्न प्रयासहरू गर्छौँ, आफ्नो तरिकामा जिउँछौँ, तर तृप्त हुन सक्दैनौँ। मानिस आफ्नो धर्म कर्ममा आफ्नै तरिकामा अघि बढ्छन्, कहिल्यै तृप्तता पाउन सक्दैन। तर प्रभुले भन्नुहुन्छ म तिमीहरूलाई तृप्त पार्नेछु, तिमीहरू तृप्त हुनेछौ। परमेश्वरले मात्रै त्यो गर्न सक्नुहुन्छ।
उहाँले चाहिँ अब 18 पदबाट के गर्दै हुनुहुन्छ थाहा छ? तिमीले पश्चाताप गरेर फर्क्यौ भने परमप्रभुको दिन आउँदैछ, न्यायको दिन आउँदैछ। त्यो कुरालाई बुझ्दै पश्चाताप गर्छौ, परमेश्वरका फर्कन्छौ भने यो आशिषहरू तिमीहरूले उपभोग गर्न पाउनेछौ। तिमीहरू तृप्त हुनेछौ, तिमीहरूलाई म टिठाउनेछु, तिमीहरू तृप्त हुनेछौ। अझै उहाँले भन्नुहुन्छ 21 पद, हे देश नडरा, आनन्दित हो र रमा, किन परमप्रभुले ठुला ठुला काम गर्नुहुनेछ। तिमीहरू डराउनु पर्दैन, तिमीहरू आनन्दित हुन सक्छौ, होइन? 22 पद त्यही भन्छ, हे मैदानको पशुहरू नडराओ। 23 पद, हे सियोनका छोराहरू, परमप्रभु तिमीहरूका परमेश्वर आनन्दित हो, रमाओ, किनकि उहाँले तिमीहरूलाई धार्मिकता अनुसार अघिल्लो वर्षा दिनुभएको छ। अनि उहाँले पहिले चाहिँ तिमीहरूका निम्ति वर्षा वर्षाउनुहुनेछ, अघिल्लो र पछिल्लो वर्षा। आशिष प्रशस्त हुनेछ। जुन कृषिको उहाँले उदाहरण ल्याउनु भयो कि विनाशलाई चित्रण, त्यसको चित्रण गर्नको लागि उहाँले सलहले अन्नबाली सखा पारेको चित्रण दिनुभयो। अब आशिषको चित्रणको लागि उहाँले वर्षाको उदाहरण यहाँ ल्याउनु भयो। तिमीले प्रशस्त वर्षा पाउनेछौ। 24 अनि खलाहरू अन्नले भरिएका हुनेछन् अनि कोलहरू नयाँ दाखमद्य र तेलले भरिएर पोखिनेछन्। यसरी परमेश्वरको इच्छा अनुसार जिउँदा आशिषको कुरा उहाँले गर्नुभयो। आनन्द, रमाहट, वर्षा। तर त्यसअनुसार नजिउँदा, प्रभुको इच्छा अनुसार नजिउँदा सलहले पुरै सखाप गर्ने एउटा अनिकालको अवस्था, केही पनि नभएको अवस्था, विनाशको अवस्था। अनि भनिएको छ हेर्नुहोस् 25 पद, अनि जुन वर्षहरू, अब अलिकति यहाँ हामीले बुझ्ने प्रयास गरौँ 25 पदलाई। अनि जुन वर्षहरू बगाले सलह, बच्चा सलह, उजाड्ने सलह र काट्ने सलहले, अर्थात् मैले तिमीहरूको बीचमा पठाएको मेरो ठुलो सेनाले खाइदिएको थियो। अब हेर्नुहोस् है, ती वर्षहरूको भर्ना म तिमीहरूलाई भरिदिनेछु। उहाँले के भन्दै हुनुहुन्छ यहाँ? ती वर्षहरूको भर्ना म तिमीहरूलाई भरिदिनेछु। जति समय अथवा जति अगाडि तिमीहरूले पश्चाताप गर्नु अगाडि म तिमीहरूलाई न्याय गरेँ, सलह पठाएर तिमीहरूको अन्न सब सखा पारिदिए, ती सबै वर्षहरूमा जति हानि भयो त्यसको क्षतिपूर्ति म तिमीहरूलाई दिनेछु। ती वर्षहरूको भर्ना म तिमीहरूलाई भरिदिनेछु। प्रभुले भन्नु, जति विगतमा जे जे तिमीहरूले हानि भयो, जति आशिष गुमायो, पश्चाताप गरेर आयो भने, प्रभुका आयो फर्क्यौ भने म त्यो बिर्सिने गरी, त्यो सलहले विनाश गरेको घटनालाई बिर्सिने गरी तिमीहरूलाई म भर्ना भरिदिनेछु, आशिष दिनेछु। 26 पदले भन्छ, तिमीहरूले प्रशस्त खानेछौ र तृप्त हुनेछौ। सलहले विनाश गर्दा केही पनि खान पाएन, भोकै हुनु पर्यो। तर अब परमेश्वर आउँछ भने ती सब वर्षहरूको क्षतिपूर्ति म दिनेछु। यसरी परमप्रभुको दिन अथवा न्यायको घडी, न्यायलाई विचार गर्दै आफ्नो काम, आफ्नो दुष्टताबाट पश्चाताप गर्दै प्रभुको आउँ। सन्देश यही हो योएलको। जब हामी पश्चाताप गरेर फर्किन्छौँ त्यहाँ ठुलो आशिष छ। जति समय तपाईँ र म प्रभुको विरोधमा जिएर बितायौँ, जति समय तपाईँ र म संसारमा जिएर बितायौँ, ती सबै समय जुन नाश भएको समय, व्यर्थ समय, अब त्यसको भर्ना उहाँले भरिदिनु हुनेछ। अर्थात् ती सबै कुराहरू हामी बिर्सिन्छ। हामीले कहिले भन्नु पर्दैन, ओहो मलाई संसारमा रमाइलो थियो, कस्तो थियो, होइन। प्रभुले जब हामी प्रभुको भयमा उहाँको इच्छा अनुसार जिउँछौँ त्यो हामी बिर्सन्छौँ। ती सलहहरू, ती विनाशका समयहरू, अनिकालका समयहरू बिर्सन्छौँ। प्रभुले प्रशस्त दिनुहुन्छ, तृप्त हामीलाई पार्नुहुन्छ। साँच्चै एउटा विश्वासी जो परमेश्वर कहाँ आएको छ ऊ तृप्त छ, उसले प्रशस्त आशिष पाएको छ। अनि अविश्वासमा जिउँदाखेरिको जीवन उसले चाहिँ अब बिर्सन्छ। आशिष अहिले प्रशस्त छ। मैले के गुमाएँ होइन, मैले के पाएँ। मैले संसारमा यस्तो यस्तो प्रकारको जीवन थियो, मैले त्यो सबै गुमाउनु पर्यो, होइन होइन, मैले कति धेरै प्रभुबाट आशिष पाएको छु। ती वर्षहरूको भर्ना म तिमीहरूलाई भरिदिनेछु। यसरी हामी यहाँ देख्दैछौँ योएलको पुस्तक। अब यता पाना पल्टाउँ, योएलको 2 अध्याय 31 पद हेर्नुहोस्। परमप्रभुको महान र भयानक दिन आउनुभन्दा पहिले सूर्य र अन्धकारमा चन्द्रमा रगतमा परिणत हुनेछन् उहाँले भन्नुहुन्छ।
अनि यस्तो हुन्छ, हरेक जसले प्रभुको नाम पुकार्ने उसले उद्धार पाउनेछ। किन परमप्रभुले भन्नुभयो अनुसार सियोन पर्वतमा र यरूशलेममा अनि ती बाँकी रहेकाहरूको बीचमा जसलाई परमप्रभुले बोलाउनुहुन्छ छुटकारा हुनेछ। परमप्रभुको भयानक महान दिन आउँदैछ। अनि आउन अगाडि केही चिन्हहरू त्यहाँ पुरा हुनेछन् अवश्य पनि। परमप्रभुको दिन आउँदैछ, सन्देश यही रहेछ। र हामी 9 पदमा आउँ, योएल 3 अध्यायको 9 पद। सरस्वती हामी योएलको पुस्तकलाई हेर्दैछौँ आज। योएल 3 अध्यायको 9 पद, जाति जातिको बीचमा तिमीहरूले यो कुरा घोषणा गरिदियो, लडाइँको तयारी गर, सुरवीरहरूलाई जगाओ, सबै योद्धाहरू नजिक आउन्, तिनीहरूले चढाइ गरून्। 10 पद, तिमीहरूका फालीहरू पिटेर तरवारहरू र तिमीहरूका हँसियाहरू पिटेर भालाहरू बनाऊ, कमजोरले म बलियो छु भनोस्। कस्तो अचम्म। जब हामी यशायाह 2 अध्याय 4 पदमा पढ्छौँ, त्यहाँ लेखिएको छ कि तिमीहरूका तरवारहरू फालीमा परिणत गरिनेछ। ती हतियारहरू कृषिको लागि प्रयोग गर्नको लागि चाहिँ परिवर्तन गरिनेछ। त्यस समयमा, त्यो राम्रो समयमा। तर अहिले त्यस्तो अवस्था होइन। अहिले त न्यायको दिन आउन लागेको समय हो र अहिले लडाइँ गर्ने समय हो। अहिले आनन्दले बस्ने समय होइन। हामी एकचोटि यशायाहको 2 अध्याय 4 हेरौँ र अहिले हामी फेरि योएलमा फर्किनेछौँ। यशायाह 2:4 लेखिएको छ, अनि उहाँले जाति जातिको बीचमा न्याय गर्नुहुनेछ भनेको छ। न्याय भइसकेपछिको समयलाई चाहिँ यहाँ जनाइएको देखिन्छ। न्याय गर्नुहुनेछ र धेरै जातिहरू हप्काउनुहुनेछ, अनि तिनीहरूले आफ्नो तरवारहरू पिटेर फालीहरू र आफ्ना भाला पिटेर हँसियाहरू बनाउनेछन्। एउटा जातिले अर्को जातिको विरुद्धमा तरवार उठाउने छैन, अन्त तिनीहरूले फेरि कहिले युद्ध विद्या सिक्नेछन्। परमेश्वरको न्याय पुरा भइसकेपछि त्यो दिन पछि चाहिँ के हुनेछ त? तरवार पिटेर फाली बनाइनेछ, भालाहरू पिटेर हँसिया बनाइनेछ। अब लडाइँको आवश्यकता हुने छैन, सङ्घर्ष त्यहाँ हुने छैन, द्वन्द्व युद्ध हुने छैन। तर योएल 3 अध्याय 10 पदले ठ्याक्कै त्यसको उल्टो भन्छ। कस्तो अचम्म है। यहाँ चाहिँ ठ्याक्कै उल्टो, अब तरवारलाई फाली बनाउने होइन, फालीलाई पिटेर तरवार बनाऊ र तिमीहरूको हँसियाहरू पिटेर भाला बनाऊ। कमजोरले म बलियो छु भनोस्। यो सङ्घर्षको बेला हो। परमको दिन आउँदैछ, न्यायको दिन आउँदैछ। यो खडा हुने समय हो, लडाइँ गर्ने समय हो, प्रभुको लागि स्थिर हुने समय हो, चुलाएर बस्ने समय होइन यो। जुन दिन प्रभुको दिन आउँछ, न्याय हुन्छ, अनि प्रभुको आनन्दमा हामी रहन्छ सदाको लागि। त्यहाँ सङ्घर्ष हुने छैन, कुनै लडाइँ हुने छैन, कुनै भोक पीडा अनि कुनै प्रकारको शरीरसँगको लडाइँ, शैतानसँग लडाइँ, संसारसँग लडाइँ सदाको लागि अन्त हुनेछ। तर अहिले त हामी लडाइँमा छौँ, सङ्घर्षमा छौँ। 9 पद हामीले पढ्ने, लडाइँको तयारी गर, सुरवीरहरूलाई जगाओ, सबै योद्धाहरू नजिक आऊ, तिनीहरूले चढाइ गरून् प्रभुले भन्नुहुन्छ। हामी यहाँ के सिक्दैछौँ त योएलको पुस्तकबाट? महत्त्वपूर्ण छ। परमप्रभुको दिन आउँदैछ, न्यायको दिन, र हरेकको लागि त्यो आउँदैछ, कोही पनि त्यसबाट बच्न सक्दैन। र यदि हामी प्रभुबाट टाढा छौँ, प्रभुसँग सही सम्बन्धमा जिरहेका छैनौँ, पश्चाताप गरौँ, पश्चाताप गरौँ। प्रभुको न्यायको दिन नजिक आउँदैछ र पश्चाताप गरेर आउँछौँ, प्रभुको साथमा हिँड्छौँ, शरीरमा जिउँछौँ, प्रशस्त आशिष छ। र साथै प्रभुको दिन नजिक आउँदैछ भन्ने बुझेर हामीले सही जीवन, पवित्र जीवन जिउने मात्र होइन, प्रभुको दिन नजिक आउँदैछ, हो म प्रभुसँग सही सम्बन्धमा जिउनुपर्छ, ठिक जिउनुपर्छ, प्रभुको वचनमा, प्रभुको भयमा जिउनुपर्छ। त्यो ठिक हो, राम्रो कुरा हो, त्यो पहिलो कुरा। अनि अर्को कुरा के पनि हामीले याद गरौँ त, परमप्रभुको दिन आउँदैछ, त्यसैले मैले अब सङ्घर्ष, लडाइँमा झन् जोस साथ लाग्नुपर्छ, किन प्रभुको दिन अब नजिकै छ नि त, आउन लागिसक्यो नि त। त्यसैले अब मैले झन् बढी सङ्घर्ष, झन् जोस साथ अघि बढ्नुपर्छ, किन त्यसपछि अब लड्ने समय अब हुने छैन। मसँग फाली छ भने त्यसलाई पिटेर तरवार मैले बनाउनुपर्छ, किन एक दिन यस्तो दिन आउनेछ जहाँ तरवार फालीमा परिणत गरिनेछ। तर अहिले यो दिन चाहिँ लडाइँ लड्ने दिन हो, प्रभुको लागि सङ्घर्ष गर्ने, प्रभुको लागि खडा हुने दिन, लड्ने दिन।
यसरी आज तपाईँ र म प्रभुको लागि खडा हुन्छौँ, स्थिर हुन्छौँ र लडाइँको तयारी गरौँ। सुरबीलाई जगाऊ, खडा हुन आवश्यक, स्थिर हुन आवश्यक छ। परमप्रभुको दिनसम्म नै हामी लडिरहन सकौँ। अब मुक्ति पाइहाल्यो, अब भइहाल्यो, अब आनन्दले बस्ने हो, त्यो होइन। तर बाइबल हामी पढ्छौँ, सबै पुस्तकहरूमा त्यही सिक्छौँ। येशू ख्रीष्टको असल सिपाही चाहिँ दुःख उठाऊ प्रभुले भन्नुभएको छ दोस्रो तिमोथी 2 अध्यायमा, 2 अध्याय। र प्रभुको लागि खडा हुने समय भइहाल्छ, अब चलिहाल्छ, होइन रहेछ। झन् यो अन्तिम दिनहरू, प्रभुको न दिन, उहाँको न्यायको दिन, परमप्रभुको दिन आउँदैछ भन्ने बुझ्दै झन् हामी चाहिँ सुसमाचार प्रचारमा अझै बढी जोड, प्रभुलाई खडा हुने कुरामा झन् जोड, उहाँको वचन अध्ययनमा अझै नजिक, अझै गहिरिँदै जाने कुरामा झन् नजिक, झन् नजिक प्रभुको लागि। त्यो महत्त्वपूर्ण रहेछ। हामी दोस्रो पत्रुसमा पल्टाउँ। दोस्रो पत्रुसमा पनि हामी यही प्रकारको शिक्षा पाउँदछौँ। दोस्रो पत्रुसको 3 अध्यायमा पत्रुसले यसरी भन्छ, 8 पद, दोस्रो पत्रुस 3:8, तर प्रियहरू, यस एउटा कुराको विषयमा अजान नरहो, प्रभुका निम्ति एक दिन 1000 वर्ष जस्तो र 1000 वर्ष एक दिन जस्तो। कतिले ढिलाइ भने सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न र कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ। तर प्रभुको दिन चाहिँ राति चोर आए झैँ आउनेछ, जसमा आकाशहरू ठुलो शब्द गरेर बिति जानेछन्, तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन् र पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछन्। जब यी सबै कुराहरू पग्लनेछन् तब परमेश्वरको दिनको आगमनको बाटो हेर्दै त्यसका निम्ति हतारिँदै सबै पवित्र चालचलन र भक्तिमा तिमीहरू कस्तो किसिमको मानिसहरू हुनुपर्छ त? जुन दिन आकाशहरू आगो लागेर बिलाइनेछन् र तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन्, तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दछौँ, जहाँ धार्मिकताले बास गर्छ। अब हेर्नुहोस् 14 पद, यस कारण प्रियहरू, अघि हामीले योएलमा पढे जस्तै यस कारण परमप्रभुको दिन आउँदैछ, नजिकै छ भन्ने कुरालाई बुझ्दै यस कारण 14 पद, यस कारण प्रियहरू, जब तिमीहरू यी कुराहरूको बाटो हेर्दछौ त उहाँद्वारा मेलमिलापमा निष्कलङ्क र निर्दोष अवस्थामा भेट्टाइने प्रयत्न गर। निर्दोष, निष्कलङ्क। 15 पद, अनि हाम्रा प्रभुको धीरज चाहिँ मुक्ति हो भनी सम्झ। श्री हाम्रो प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई लेखेका छन्। र उनका सबै पत्र पनि उनले यी कुराको चर्चा गरेका, जसमा केही कुरा बुझ्न कठिन छन्, जसलाई शिक्षा नपाएका र अस्थिर भएकाहरूले बाँकी पवित्र शास्त्रलाई झैँ तिनीहरूका आफ्नो निम्ति विनाशको निम्ति टेढा मेढा पार्छन्। यो अन्तिम दिनहरूमा बाइबललाई टेढामेढा पार्ने, शिक्षालाई चाहिँ बङ्ग्याउने मान्छेहरू धेरै आउनेछन्। 17 पद, यसकारण प्रियहरू, जब तिमीहरू यी कुराहरू अघिबाटै जान्दछौ त होसियार हो, नत्र दुष्टहरूको भ्रमद्वारा बहकाइएर तिमीहरू पनि आफ्ना स्थिरताबाट तल खस्नेछौ। पत्रुसले के भन्दैछन्? परमेश्वरको वचनलाई बाङ्गो टिङ्गो पार्नेहरू आउँदैछन्, आउँछन् यो अन्तिम दिनहरूमा। त्यसैले फालीहरूलाई तरवारमा परिणत गर्ने हो अथवा सङ्घर्ष गर्ने हो, लडाइँ गर्ने हो। यहुदाले पनि हामीले त्यही भन्छ, यहुदा पढ्यो भने विश्वासको लागि यत्नसित सङ्घर्ष गर भनेको छ। सङ्घर्ष गर्ने अन्तिम दिन किन झुटा शिक्षाहरू, शैतानको दुष्टताहरू होइन झन् बढी हुने समय हो यो। हामी तरवार भिरौँ, हामी के लडाइँ लड्न आज तयार छौँ? नम्बर 1 त परमप्रभुको दिन आउँदैछ भन्ने बुझ्दै के तपाईँ र प्रभुको भयमा जिरहेका छौँ? पवित्रतामा, मेलमिलाप, निष्कलङ्क, निर्दोष अवस्थामा के हामी भेट्टाइनेछौँ प्रभु आज आउनुभयो भने? अनि अर्को कुरा, के हामी सङ्घर्ष, प्रभुको लागि खडा युद्ध गरिरहेका छौँ, लडिरहेका छौँ? हामी लड्न आवश्यक छ। यहाँ भनेको छ स्थिरताबाट तल खस्नेछौँ। आक्रमण छ, शैतानले हामीलाई आक्रमण गरिरहेको छ। र आक्रमण वास्तविक अथवा भनौँ यो कुनै काल्पनिक होइन। अनि शैतानले चाहिँ हामीले मजाले आक्रमण गरिरहने, हामी चाहिँ चुप लाएर बस्ने, त्यो होइन। प्रभुको सामर्थ्य हामी लड्छौँ। यहुदाको पुस्तकमा भनेको छ, हेर्नुहोस् केही पानी तपाईँले यहुदा 1:3 पद, प्रियहरू, जब मैले तिमीहरूलाई हाम्रो साझा मुक्तिको विषयमा लेख्नको हर प्रकारको प्रयत्न गरिरहेको थिएँ, तब पवित्र जनहरूलाई एकैचोटि सदाको निम्ति सुम्पिएको विश्वासका निम्ति मैले यत्नपूर्वक सङ्घर्ष गर्नुपर्छ भन्ने उत्साह दिँदै तिमीलाई लेख्न मलाई खाँचो पर्यो। यहूदा 1:3 सङ्घर्ष। त्यसैले हामीले योएलको पुस्तकको सन्देश आज हामी विचार गऱ्यौँ। परमप्रभु दिन आउँदैछ। त्यो हरेक दिन त्यो चाहिँ बुझाइ हामीमा हुन आवश्यक रहेछ। प्रभु दिन आउँदैछ, आजै आउन सक्छ, चोर झैँ भनिएको छ, अर्थात् कसैले थाहा नपाउने गरी भन्न खोजेको, जुन समय पनि हुन सक्छ। अब आउनु नहोला, पछि आउनुहुन्छ, तर तत्काल आउन सक्नुहुन्छ, जुन बेला पनि आउन सक्नुहुन्छ। त्यसैले जुन बेला पनि हामी तयार हुनु पर्यो। निष्कलङ्क, निर्दोष, पवित्र जीवन, साथै उहाँ नआउन्जेल उहाँको लागि हामी जोस साथ अघि बढौँ, सङ्घर्ष गरौँ, उहाँको लागि लडौँ, खडा हौँ, विश्वासमा बलियो स्थिर रहौँ। योएलको सन्देश यही हो। र मलाई आशा छ तपाईँ प्रभुले आशिष दिनु भएको छ यस अध्ययनबाट। होशेबाट हामीले के हेऱ्यौँ, योएलबाट, अनि ती मलाकीसम्मको पुस्तकहरूलाई सरसर्ती तपाईँले पढ्नुहोस् आफ्नो समयमा पनि। त्यो हरेक पुस्तकहरूमा तपाईँले मलाई शिक्षा छ, सत्यता छ। र योएललाई पनि हामीले अलिकति हेऱ्यौँ र त्यो योएलको पुस्तक बुझ्नलाई केही सजिलो भयो भन्ने मलाई आशा छ। आउनुहोस् हामी आज यहीँ राखौँ, प्रभु धन्यवाद चढाउँ। र साँच्चै सत्यता यो हो कि परमप्रभु दिन आउँदैछ, हामी चिन्हहरू पुरा भइरहेको देख्दछौँ र यी सबै बिचमा हामीले यसरी नै बुझौँ कि हामी पवित्र निष्कलङ्क जीवन जिउनुपर्छ, प्रभुको लागि झन् जोस साथ अघि बढ्नुपर्छ, सेवा गर्नु प्रभुको लागि सङ्घर्ष। अनि हाम्रो प्रार्थना यो, प्रभु आउनुहोस्, तपाईँको महिमा होस्, होइन र सबैबाट।